भदौ 23 को जेनजी आन्दोलनमा 21 युवाको ज्यान गयो। आन्दोलनले परिवर्तनको म्यान्डेट दियो। त्यो म्यान्डेट यी तीन पात्रले पाए, रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ। एक थिए जो जेनजीको रगतमा प्रधानमन्त्री बन्न जेलबाट निस्किए। अर्का पात्र जसले आन्दोलन उक्साए तर युवा शहीद हुँदा मलामीसम्म गएनन् र अर्का पात्र जसले मलामीमै गएर सलामी खाए। अहिले यी तीनवटै पात्र जेनजीकै नाममा एक भएका छन्। तर दुःखका साथ भन्नुपर्ने भएको छ, कार्यकर्तामा मिलनको उत्सव चलिरहेकै बेला केन्द्रमा नेताको मनोमानी सुरु भएको छ। उनीहरूको यही उल्टो बाटोले एकताको आयु घटाउने जोखिम बढाएको छ। पुराना पार्टीका गतिविधि बिर्साउने एकीकृत रास्वपाका केही गतिविधि देखाउँदैछौँ। लाजमर्दो समानुपातिक सूची। रास्वपाको पुरातनवादी र त्योभन्दा पनि घटिया बेहोराको निरन्तरता समानुपातिक सूचीमा देखिएको छ। सुरुमा समानुपातिक समावेशिताको सिद्धान्त अनुसार उत्पीडित वर्ग वा समुदायको पहुँचमा पुग्नुपर्ने यो प्रणाली 25,000 शुल्क तोकेरै निषेधको नीति लिइयो। अन्तिम सूचीमा पर्नेहरू धनाढ्य र शक्तिशालीहरू रहँदा सांसद किनबेचको आशंकासहित आलोचना भइरहेको छ। त्यसपछि प्री इलेक्सनको नाममा आन्तरिक प्रतिस्पर्धाको नाटक गरियो, किनकि जसले त्यहाँ धेरै नतिजा ल्याए उनीहरूकै नाम पछि धकेलिएको छ। सूची अनुसार खस आर्यमा सबैभन्दा धेरै मत ल्याएका रमेश प्रसाईलाई 5औं र रन्जु दर्शनालाई 10औं नम्बरमा राखिएको छ। विपिन कुमार आचार्य र प्रतिभा रावललाई स्थान दिएको छ, जो रवि लामिछानेसँग सुरुदेखि नै निकट छन्। हुन त रवि पक्षले बालेन पक्षका नेताहरूलाई स्थान दिनुपर्ने भएपछि यस्तो भएको बताएको छ। यता 110 जनाको सूचीमा पनि पिछडिएका सीमान्तकृत र राज्यको उपेक्षामा परेका नभई धनाढ्य, नेपो बेबी, रवि र बालेनको निकट तथा कुलमानको परिवारवाद हाबी हुने गरी राखिएका छन्। जेनजीले केबल कार जलाएका नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन, व्यवसायी विद्युषी राणा, कलाकार रिमा विश्वकर्मादेखि एमाले अध्यक्ष केपी शर्मा ओलीको वाहवाही गरेर आलोचना कमाएका प्रकाश सपुतदेखि कुलमानका भान्जा डाक्टर राम तामाङ तथा सम्धि र सचिवालयमा रहेका व्यक्तिका श्रीमतीसम्म समानुपातिकको सूचीमा परेका छन्। यता 9 जिल्ला भएको सुदूरपश्चिम प्रदेश र 10 जिल्ला भएको कर्णाली प्रदेशबाट जम्मा दुई दुई जना मात्र पर्दा रविको निर्वाचन क्षेत्र भएकै कारण चितवन जिल्लाबाट मात्र सबैभन्दा धेरै 21 जनाको नाम सूचीमा परेको छ। हिजो कांग्रेस सभापति शेरबहादुर देउवाले पत्नी आर्जुलाई मात्र समानुपातिक बनाए, तर कांग्रेस एमाले 40 वर्षमा लुट्न नसकेको फाइदा तीन भाइले एक चुटकीमै लुटेका छन्।
एमाले, कांग्रेस र रास्वपाको तिनटैको लिस्ट हेर्दाखेरि त बरु गाली गर्नु त यो त तुलनात्मक रूपमा गाली गर्नु त उसलाई पर्ने भयो, रास्वपालाई। हुन पनि के गरेको छ, चितवन जिल्लाबाट मात्रै 22 जना पऱ्यो। अब यो देख्दाखेरि त अब उस त त्यस्तै त्यस्तै भयो नि भन्ने मात्रै, त्योभन्दा पनि खराब भयो कि नियुक्ति नै मतलब लिस्टमा परेको मान्छे हाम्रो कुलमानजीको त्यो उहाँले मेरो नाम फिर्ता गर, मलाई चाहिँदैन, चर्चित मान्छे नै हुनुहुन्छ उहाँ, उहाँले भन्नुभएको रहेछ। अब भनेपछि त अब त्यहाँ त्यो नै सुरु भइसक्यो।
व्यक्तिवाद र एकलौटी नै मूल मर्म। केपी शर्मा ओलीले पार्टीमा लोकतन्त्र नदेखाएको र तानाशाहसम्म बनेको आरोप यिनै रास्वपा र वैकल्पिक भन्ने नेताहरूले लगाए। तर आजको रास्वपा प्रवृत्ति मभन्दा अरूले बोल्नु पर्दैन, मभन्दा अरूले निर्णय लिनै हुँदैन भन्ने शैलीमा गएको छ। कुलमान घिसिङको पार्टी उज्यालो नेपालको केन्द्रीय समितिले पुस 12 गते रविलाई सभापति र बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव अस्वीकार गर्यो। तर कुलमानको एकलौटी निर्णयले पार्टी रास्वपामा विलय भयो। व्यक्तिगत स्वार्थका लागि भएको प्रधानमन्त्रीको भागबण्डा र पार्टीको सट्टा एकलौटी निर्णय गर्ने प्रवृत्तिले विकल्प भन्नेहरू पनि नयाँ बोतलमा पुरानै रक्सी भन्दा फरक देखिएका छैनन्। कुलमानको यही अपरिपक्व निर्णयले अहिले पनि उनको पार्टीमा पहिरो गएको छ। यता तीन तीन शक्ति मिल्दा पनि पर्याप्त पार्टीमा छलफल नभएको भन्दै रास्वपाको कोर टिममा पनि असन्तुष्टि बढेको छ।
हामीले फरक प्र्याक्टिस गरेका हौँ। कांग्रेस एमाले पुराना पार्टीहरूले खल्तीबाट फ्यालिरहेको अवस्थामा हामीले विभिन्न चरणको छलफल गराएर उम्मेद्वार छनौट समिति अन्तर्गत उनीहरूको फाइट गराएर प्राइमेरी निर्वाचन गराएर देखिसक्नु भएको छ। सूचीमा चाहिँ एक नम्बरमा हाम्रै साथीहरू मात्रै राख्ने कुरा हुँदैन, उताबाट आएका साथीहरू पनि राख्ने कुरा भयो। अर्को कुरा भोटलाई मात्रै आधार हुँदैन, मैले यहाँलाई जोडिसकेँ 50% त अर्को पढ पनि छ। त्यसकारण ती साथीहरू लास्टैमा पुगेको हुँदै नभएको भन्ने पनि होइन, केही पछाडि परेको अवस्था छ। यावत त्याग र बलिदानी गरिएको अवस्थामा 2बाट 3, 1बाट 3, 4 बनेको साथीहरूले मन दुखाउनु हुन्न। ठुलो विचारका साथ, फराकिलो हृदयका साथ, स्वस्थ र इमान्दारी साथ साथीहरू लाग्नु भएको कारणले गर्दा चित्त दुखाउनु हुन्न, दुखाउने आधार पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
खोइ प्रत्यक्ष निर्वाचित कार्यकारीको माग। जेनजी आन्दोलन लगत्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग भएको थियो। निर्वाचन प्रणाली सुधार्नुपर्ने भनियो।
संविधान संशोधनको माग राखियो, त्यसकै लागि यिनै बालेनले संसद विघटन पनि गराए, नत्र चुनाव हुन नसक्ने भनियो। आज प्रत्यक्ष निर्वाचित कार्यकारी माग्ने पुरुषोत्तम यादव लुसुक्क रासोपाकै समानुपातिक सूचीमा परेका छन्। हत्यारामाथि कारबाही नभएसम्म चुनाव हुन नसक्ने चेतावनी दिने सुदन गुरुङ नै चुनावलाई प्राथमिकतामा राखेर पार्टी मिलाउन लागि परे। अब प्रश्न उठ्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी एजेन्डा किन अलपत्र पर्यो? यही व्यवस्था चाहिन्थ्यो भने उनीहरूलाई सोध्नुपर्छ कि संसदीय प्रणालीको अभ्यास गर्ने थलो संसद भवन किन जलाइएको थियो? देश किन ध्वस्त पारिएको थियो? कांग्रेस एमाले विकृत बनाएको भनिएको व्यवस्थाकै निरन्तरता केका लागि र यो वैकल्पिक एजेन्डा कसरी हुन सक्छ? एजेन्डा र वैचारिक स्पष्टता बिना लोकप्रियतालाई मात्र समाधानको बाटो देख्नु रासोपाको अर्को उल्टो बाटो हो। वैचारिक स्पष्टता होइन, सुदन गुरुङ नै आदर्श। उनीहरूको एकतामा कुनै पनि वैचारिक स्पष्टता छैन। बरु जेन्जी आन्दोलनका क्रममा पानी बाँडेर नेता बनेका सुदन गुरुङलाई एकताको श्रेय दिइरहेका छन्, जबकि रवि जेलबाट निस्किएर भदौ 24 गते प्रधानमन्त्री बन्ने योजनामा थिए, तर बालेनका कारण भएन भन्ने आरोप छ। आज उनै सुदन आन्दोलनको हाइज्याकर हुँदै नेता बनेपछि पहिले रवि बालेन मिलाए, त्यसपछि अपहरण शैलीमा कुलमान घिसिङलाई पनि उतै मिलाए। यो मिलन गराउने समूहमा चलचित्र निर्देशक निश्चल बस्नेत, सामाजिक अभियन्ता केपी खनाल लगायत छन्। राजनैतिक पृष्ठभूमि र सैद्धान्तिक धरातल नभएका कोही फिल्म लेख्ने त निर्देशन गर्ने, कोही अभियन्ता भन्ने र कोही पानी बाँडेकै कारण भाइरल भएका पात्रहरूले कसरी तीन विपरीत ध्रुव र विचारका व्यक्ति मिलाए? जनताको चाहना भनिए पनि यो स्वदेशी रसायन नै हो या विदेशी भन्ने सम्मका प्रश्न उठेका छन्।
देखा परेको पुरानो शक्ति र नयाँ शक्ति भएर तपाईँले जुन नाम दिनुभएको छ, यो नयाँ भनेर आएकाहरूको कसैलाई पृष्ठभूमि पनि थाहा छैन, यी कहाँ थिए, पहिला के गर्थे, कसरी पैदा भएको थिए। सिनेमामा एक्टिङ गर्ने कलाकारलाई गजब छ भनेर हामीले एकैछिनमा भनिदिए जस्तो हामीले त्यस्तै अभिनयका आधारमा मानिसलाई चाहिँ यी यस्ता हुन् भनेर पछि लाग्ने जमात त हुन्छ नि। त्यस्तै जमातहरू कतिपय खडा गरेका हुन सक्छन् र यसमा चाहिँ खास गरी यो चाहिँ बढी लगाव पश्चिमा शक्तिसँग छ भन्नुपर्ने हुन्छ हामीले।
सार्वजनिक छवि र नैतिकताको धुलिसात। उनीहरूले एकताको बुदामै सार्वजनिक छवि, सुशासन जस्ता विषय उठाएका छन्, तर सभापति लामिछानेकै सार्वजनिक छविमा प्रश्न मात्र छैन, अदालतमा मुद्दा नै विचाराधीन छ। रविमाथि लागेको सहकारी ठगीको आरोपको बचाउ गर्नुपर्ने कारणले नै कुलमान रोजेका धेरै नेताहरू छन्। उनीहरूको भावनालाई नजरअन्दाज गरी कुलमान र बालेन किन सहकारी ठगीको भारी बोक्ने अवस्थामा आइपुगे भन्ने प्रश्न छ। अर्को महत्त्वपूर्ण पाटो हो नैतिकता र सुशासन। कुलमान घिसिङ र बब्लु गुप्ता निर्दलीय सरकारका मन्त्री हुन्। यी दुवै मन्त्री पार्टी एकतामा सहभागी भए। दलमा आबद्ध भइसक्दा पनि मन्त्री पदबाट राजीनामा दिन आनाकानी गरेका छन्। कतिन्जेल लाजै पचाएर पदमा टाँसिएर निर्दलीय सरकारको बदनाम गर्छन्, हेर्न बाँकी छ। जहाँसम्म एकतापछि रासोपाले देखाएका यी गतिविधि छन्, त्यसले पहिलो गाँसमै ढुङ्गा लगाइदिएको छ। फलत नयाँ भनिएका पार्टी पनि के फरक भएर भन्ने भाष्य निर्माण हुनु दुर्भाग्य हुनेछ। यदि यसको निरन्तरता कायम रहे, नयाँ भनिएका पार्टी पनि के फरक भएर भन्ने भाष्य निर्माण हुनु दुर्भाग्य हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।